नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नवरात्रको तेस्रो दिन आज नव दुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिँदै पहिलो वर्णकी चन्द्रघण्टा देवीले दानवी रूप नाश गर्ने शास्त्रीय मान्यता।
बाढी पहिरोबाट प्रभावित 14 जिल्लाका 43वटा पालिकालाई सङ्कटग्रस्त क्षेत्र घोषणा। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सिफारिस सदर।
दशैंको मुखैमा आइपरेको विपत्तिले गाउँघर जाने तरखर गरेका अधिकांश अन्यलमा पूर्वी नेपाललाई काठमाडौँसँग जोड्ने छोटो दूरीको बीपी राजमार्ग चिराचिरा।
अवरुद्ध 4 राजमार्ग आइतबारसम्ममा खुल्ने सरकारको दावी। बीपी राजमार्गमा अलपत्र सवारी साधनहरूको उद्धार पहिलो प्राथमिकता। बीपी राजमार्ग दशैं अघि नखुल्ने।
दशैं लागिसक्दा बजारमा सुरु भयो चहल पहल। उपभोक्ता भन्छन् दशैं महँगो भयो, हरेक सामानमा बार्गेनिङ गर्नुपर्छ, व्यापार नै नभएको व्यापारीहरूको दुखेसो।
भारत र अमेरिकाले स्वच्छ ऊर्जा प्रविधिमा सहकार्य गर्ने, महत्त्वपूर्ण खनिजको खोज, प्रशोधन र शुद्धिकरण, पुनःचक्रण र पुनःप्राप्ति सहज बनाउने तरिका पहिचान गर्ने।
र कराते खेलाडी एरिका गुरुङ फेरि अन्तर्राष्ट्रिय पदक जित्ने अभियानमा वर्ल्ड कराते च्याम्पियनसिप कमाया डेट्स जुनियर अन्डर 21मा प्रतिस्पर्धा गर्दै।
अब समाचार विस्तारमा। बडा दशैं एवं नवरात्रको तेस्रो दिन आज दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। नवदुर्गा मध्येकी तेस्रो देवी चन्द्रघण्टाले हातमा चन्द्रमाको आधार भएको घण्ट लिने भएकाले नाम चन्द्रघण्टा रहन गएको विभिन्न पौराणिक एवं धर्मशास्त्रीय ग्रन्थमा उल्लेख छ। यस्तै देवीको पूजा आराधनाले शक्ति प्राप्त हुने भएकाले नवरात्रको अवसरमा विशेष पूजा आराधना गर्ने गरिएको हो। मार्कण्डेय पुराणमा चन्द्र घण्टाया एसिया सा अर्थात् चन्द्रमा जसको घण्टामा रहेको छ उनको नाम चन्द्रघण्टा हो भनी उल्लेख गरिएको छ। चन्द्रघण्टा देवीले शिरमा अर्धचन्द्रका साथै घण्ट पनि धारण गर्ने भएकाले यो नाम रहन गएको जनविश्वास पनि छ। चन्द्रघण्टा देवीको स्वरूप पहेँलो वर्णको हुन्छ। यस्तै देवीले अत्याचारी दानवी स्वरूपलाई नाश गर्ने शास्त्रीय मान्यता पनि छ। चन्द्रघण्टा देवीको पूजा आराधनाको दिन मणिपुर चक्रलाई ध्यान गरिन्छ। चन्द्रघण्टा देवीको स्वरूपको ध्यान गर्दा अनेकौं शक्ति प्राप्त हुने विश्वास पनि गरिन्छ। चन्द्रघण्टा देवीबाट कृपा भए समग्र पाप नाश हुने देवीको वर्णन गरेका विभिन्न पुराण एवं ग्रन्थमा व्याख्या गरिएको छ। चन्द्रघण्टा देवीको स्वरूप सामान्य, शान्त एवं करुणामयी छ। गीत सङ्गीत क्षेत्रमा लागेकाले चन्द्रघण्टा देवीको विशेष आराधना गर्दछन्। नवरात्रका 9 दिन घट स्थापना गरेको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमदेवी भागवत लगायतका देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने पनि धार्मिक विश्वास रहेको छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीहरूले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। नवरात्रका अवसरमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको विशेष घुइँचो लाग्छ। बडा दशैंको दिन बाहेक देवीको विशेष रूपमा आराधना गर्न मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्दछ।
जिल्लाका 43वटा पालिकाहरूलाई सङ्कटग्रस्त क्षेत्रका रूपमा घोषणा गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषदको बैठकले बाढी पहिरोबाट बढी प्रभावित 43वटा पालिकाहरूलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारिणी समितिको बैठकले बाढी र पहिरोबाट अति प्रभावित क्षेत्रहरू पहिचान गरी सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न गरेको सिफारिस सरकारले स्वीकृत गरेको हो।
पर्ने चाहिँ जिल्लाहरूलाई चाहिँ हामीले सङ्कटग्रस्त क्षेत्र 3 महिनाको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका छौँ। त्यस कारणले यो विपदको यो सङ्कट विपदबाट जुन खालको विपद चाहिँ आएर हामी सङ्कटमा परेका छौँ, ती सबै चिजको उद्धारको काम अझै पनि केही न केही ठाउँमा बाँकी चाहिँ छ होइन। अनि राहत, पुनर्निर्माण, पुनर्स्थापना यो सबै कामहरू चाहिँ गर्नको लागि विशेष चाहिँ योजनाको साथ लाग्नु लागि हामीले यो विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका छौँ। धन्यवाद।
यो सँगै ताप्लेजुङ, काभ्रे, पाँचथर, काठमाडौँ, सङ्खुवासभा, ललितपुर, सोलुखुम्बु, भक्तपुर, दोलखा, सिन्धुली, रामेछाप, मकवानपुर, सिन्धुपाल्चोक र धादिङ लगायतका 14 जिल्लाका 43वटा पालिकाहरूलाई सङ्कटग्रस्त क्षेत्र घोषणा भएका छन्। असोज 10, 11 र 12 गतेसम्म परेको भारी वर्षाका कारण मुलुकका विभिन्न स्थानमा 239 जनाको मृत्यु भएको छ भने 18 जना अझै बेपत्ता छन्।
यसअघि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बैठकले काठमाडौँ, ललितपुर र भक्तपुर सहित 14वटा जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। बाढी, पहिरो र डुबानबाट अति प्रभावित 14 जिल्लामा पुनर्स्थापना र पुनर्निर्माण प्राथमिकताको साथ तीव्रता दिने गरी स्थानीय तहको समेत केटान गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको प्राधिकरणका सहसचिव बसन्त अधिकारीले जानकारी दिनुभएको छ। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको बैठकमा अति प्रभावित जिल्लाका स्थानीय तहको पनि नाम उल्लेख गरी सङ्कटग्रस्त क्षेत्र घोषणा गरिने निर्णय गरिएको हो।
विशेष गरिकन अस्तिको 10 गते पछिको बर्खापछि ताप्लेजुङ, काभ्रे, पाँचथर, काठमाडौँ, सङ्खुवासभा, ललितपुर, सोलुखुम्बु, भक्तपुर, दोलखा, सिन्धुली, रामेछाप, मकवानपुर, सिन्धुपाल्चोक र धादिङ जिल्ला बढी प्रभावित भएको देखियो। त्यो अन्तर्गत हामीले स्थानीय अहिले छलफलको क्रममा चाहिँ जिल्लालाई तोक्ने अथवा स्थानीय तहलाई तोक्ने भन्ने कुरामा छलफल भइसकेपछि हामी निष्कर्षमा चाहिँ स्थानीय तह नै तोक्ने भनेर हामीले टुङ्ग्यायौँ। अब हामी स्थानीय तहमा हामीलाई प्राप्त भएको अहिले पछिल्लो पटक प्राप्त भएको तथ्याङ्कलाई एकीकृत गरेर एक निर्णय प्रमाणित गर्छौँ।
गत असोज 11 र 12 गते अविरल वर्षासँगै आएको बाढी, पहिरो र डुबानले ठूलो जनधनको क्षति भएपछि सरकारले अति प्रभावित जिल्लाहरूको पहिचानको लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार विपदमा परेका 17,120 जनाको उद्धार पनि गरिएको छ।
दशैं सुरु भइसक्यो। अध्ययन वा काम र रोजगारीका लागि राजधानीमा बसोबास गर्ने अधिकांशलाई घर जाने चटारो छ। तर राजधानी जोड्ने सडकको अवस्थाले भने कसरी यात्रा गर्ने भन्ने निश्चित छैन। बीपी राजमार्ग कतिखेर खुल्छ भनेर सबैको चासो छ। पूर्वी नेपाललाई काठमाडौँसँग जोड्ने छोटो दूरीको बीपी राजमार्ग यतिखेर चिराचिरा परेको छ। सरकारले पनि यो राजमार्ग दशैंअघि नखुल्ने स्पष्ट गरिसकेको छ।
दशैंको मुखैमा परेको देशव्यापी विपत्तिले यसपालि राजधानी उपत्यकामै बढी क्षति पुर्याएको छ। मानवीय मात्र होइन, भौतिक संरचनामा भएको क्षतिले उपत्यका नराम्ररी प्रभावित भएको छ। उपत्यका जोड्ने प्राय सबै सडक तहस नहस भएका छन्। विपदपछि धेरै उच्चारणमा आएका नखु खोला, झ्याप्ले खोला र रोसी खोला हो। ती मध्ये रोसी खोला पूर्वी नेपाललाई काठमाडौँ उपत्यकासँग जोड्ने छोटो दूरीको बीपी राजमार्ग यतिखेर चिरा चिरा परेको छ। रोसी खोला सुनकोशीको बाढी तथा पहिरोले क्षतिग्रस्त खुरकोट नेपालथोक धुलीखेल सडक खण्डको 84 किलोमिटर मध्ये खुरकोट नेपालथोकको 34 किलोमिटरमा पहिरो पन्छाएर एकतर्फी सडक सञ्चालनमा आएको छ। पहिरो गएको दर्जनौं स्थानमा एकतर्फी सडक खुलेको छ भने सुनकोशीले कटान गरेको ठाउँमा डाइभर्सन बनाइएको छ। नेपालथोकबाट अगाडि आँपघारीमा करिब 300 मिटर सडक नदी किनारमै अस्थायी ढंगले खुलाइने भएको छ। आँपघारी अगाडि देवी स्थानमा 200 मिटर बगाएको सडकलाई पनि रोसीलाई तर्काएर सडक खुलाउने प्रयास भइरहेको छ।
एक साता अघिदेखि सिन्धुलीतर्फ सडक बगाएर फसेका 21वटा सवारी साधनलाई सदरमुकाम सिन्धुली माडीतर्फ नै लगेर गन्तव्यमा पठाइएको छ। सडक डिभिजन कार्यालय खाल्टे र सुनकोशी गाउँपालिकाको स्काभेटर, जेसिबी, डोजर गरी यस क्षेत्रमा 5वटाले काम गरिरहेका छन्। मेसिनका लागि चाहिने इन्धन, अपरेटरको खाजा खाना र प्राविधिकको भने अभाव छ। ट्र्याक खुलेपछि काभ्रेको मंगलटारसम्म सवारी सञ्चालन हुने र उताबाट भकुण्डे बेसी हुँदै रोसी खोलासम्म सडक निर्माण भएको छ। बीचमा 10 किलोमिटर क्षेत्रमा पनि सबै सडक बगाएको छैन। त्यहाँ बगाएको करिब 1.5 किलोमिटर सडक अस्थायी रूपमा सञ्चालनमा ल्याउन सेनालाई समेत परिचालित गरी स्थानीयलाई श्रमदानमा लगाउन सके अझ छिटो काम हुने र ट्र्याक सडक बन्छ कि भन्ने आशा गरिएको छ। बगाएको सडकमा ट्र्याक खोल्नुपर्ने हुन्छ। यो खण्ड 50 किलोमिटर छ। बीपी राजमार्गको धुलीखेल सिन्धुली बर्दिवास सडकको 3 खण्ड अलिकति चलेको छ। नेपालथोक देवथान बाहेक यो खण्डमा 5 स्थानमा रोसीको बाढीले कालो पत्रे सहितको सडकमा पूर्ण क्षति पुर्याएको छ। नेपालथोक धुलीखेल खण्डमा 1.5 किलोमिटर सडक पूर्ण क्षति भएको अनुमान छ। सबैभन्दा बढी काभ्रेको चौकी डाँडा करिब आधा किलोमिटर सडक रोसीको बाढीले खसालेको छ। यहाँ पनि काम सुरु भइसकेको छ। रोसी गाउँपालिकाको कालढुङ्गा र बोक्सी कुना भन्ने ठाउँमा 200 मिटर भन्दा बढी सडक पूर्ण रूपमा क्षति भएको छ। थली बेसीमा पनि रोसी खोलाले 200 मिटर र नार्के पुल नजिक 200 मिटरको हाराहारीमा सडक रोसी खोलाको बाढीले बगाएको छ। सरकारले जेनतेन दशैंका लागि सडक सञ्चालन योग्य बनाए पनि यात्रा निकै नै कष्टकर हुनेछ। वैकल्पिक तर लामो बाटो नागढुङ्गा मोगलिङ चितवन सडकको अवस्था पनि योभन्दा कम छैन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बीपी राजमार्गमा अलपत्र परेका सवारी साधनहरूको उद्धार गर्नु सरकारको पहिलो प्राथमिकता रहेको स्पष्ट पार्नु भएको छ। शुक्रबार प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री दाहालले बीपी राजमार्गमा अलपत्र परेका सवारी साधनहरूको उद्धार गर्नु सरकारको पहिलो प्राथमिकता रहेको स्पष्ट पार्नु भएको हो। उहाँले सडक सञ्जाल विच्छेद भएका कारण बीपी राजमार्गमा फँसेका सयौं सवारी साधन तथा चालक र सहचालकहरूको उद्धारको लागि काम गरिरहेको बताउनु भएको छ। उहाँले बीपी राजमार्ग दशैं अगाडि खुलाउन नसकिने निष्कर्ष रहेको पनि स्पष्ट पार्नुभयो। सडक विभागले नेपाली सेनाको तरिकामा काम गरिरहेको भन्दै उहाँले बिदाको बेलामा पनि विभागका कर्मचारीहरू विभिन्न उपकरणहरू लिएर काम गरिरहेको जानकारी दिनुभएको छ।
उपाय गरेर गर्नुपर्छ भन्ने जस्तो जोड पनि दिनुभएको छ। हामी त्यसमा लागिराखेकै छौँ। खोलाबाटै डाइभर्सन खोल्ने हो। त्यहाँ कस्तो स्थिति भयो भने 12 किलोमिटर अघि पनि चर्चा भयो, 12 किलोमिटर त पुरै बगाएको छ, बाटै बगाएको छ, नामो निशानै छैन। अनि त्यो भित्तो खनेर बाटो निकाल्दाखेरि पनि के हुने रहेछ भने फेरि त्यो त बगिहाल्ने रहेछ। अनि चट्टानमा त फेरि तत्कालीन त सम्भव पनि छैन।
बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सचिव केशव कुमार शर्माले अवरुद्ध राजमार्गहरू खुलाउने प्रयास भइरहेको जानकारी दिनुभएको छ। उहाँले अवरुद्ध रहेका 5 राजमार्गहरूमध्ये अरनिको राजमार्ग अन्तर्गतको लार्चा कोदारी खण्ड, मध्य पहाडी राजमार्ग अन्तर्गतको दोलालघाट राकथुम खण्ड, कान्ति राजपथ अन्तर्गतको घपेली बगुवा खण्ड, मेची राजमार्ग अन्तर्गतको रमिते फिदिम खण्डमा काम भइरहेकोले आइतबारसम्ममा पूर्ण रूपमा खुल्ने पनि दावी गर्नुभएको छ।
छ। कान्ति राजपथको छपेलीदेखि बगुवासम्म बाटो आज दिनभरिमा चाहिँ बगुवासम्म पुग्छ, त्यो हिसाबले भएको छ भने अब कान्ति राजपथमा खालि त्यो बागमती पुलको एप्रोचतिरको 15 मिटर भाग चाहिँ कटान भएको कारणले रोकिन्छ। तर त्यसमा नेपाली सेना र सडक विभागको संयुक्त प्रयासमा हिजो बेलुका नै त्यहाँ मेसिन पुगिसकेको र आज बिहानदेखि काम सुरु भएको हुनाले भोलिसम्ममा त्यो काम सकिएर कान्ति राजपथ सुचारू हुने अवस्थामा छ।
उहाँले पनि सरकारवाला निकायका कर्मचारीहरू अहोरात्र खटिरहेको बताउनु भएको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। संसदीय समितिले क्षतिग्रस्त राजमार्ग तथा सडकहरूको यथाशीघ्र मर्मत सम्भार गरी यथा सुचारू गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार प्रदेश सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकले बाढी पहिरोबाट क्षतिग्रस्त राजमार्गको यथाशीघ्र मर्मत सम्भार गर्न सरकारलाई निर्देशन दिएको हो। मर्मत सम्भार गरी यातायात सुचारू गर्न समितिको निर्देशन छ। त्यसैगरी मौजदुता सार्वजनिक खरिद कानुनको व्यवस्थाले खर्च गर्न नसक्ने भएको भन्दै विपद क्षेत्रहरूमा फास्ट ट्र्याक मार्फत सडक पुनर्निर्माण, बेली ब्रिज चढान लगायतका काम गर्न सरकारलाई निर्देशन दिएको छ। त्यस्तै बीपी राजमार्गमा अल्पत्र परेका यातायात मजदुर र सर्वसाधारणको तत्काल उद्धार गर्न समितिले निर्देशन दिएको छ। समितिले मृतक तथा बेपत्ता व्यक्तिका परिवारलाई सरकारद्वारा प्रदान गर्ने राहत र क्षतिपूर्ति दशैं अगाडि नै प्रदान गर्न सरकारलाई भनेको छ। बाढी पहिरोका कारण वासस्थान गुमाएकाहरूलाई 7 दिनभित्र अस्थायी बसोबासको व्यवस्था गर्न र घाइतेहरूको निशुल्क उपचार गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
बाढी पहिरोबाट भएको क्षतिपछि सरकारले गर्नुपर्ने उद्धार, बेपत्ताको खोजी, घाइतेको उपचार, राहत, पुनर्स्थापना र भौतिक पूर्वाधारहरूको पुनर्निर्माणको कार्य तीव्र रूपमा अगाडि बढाउन र प्राकृतिक विपत्तिबाट धेरै क्षति हुन नदिन पूर्व तयारीका काम गर्न, बीपी राजमार्गमा फँसेका यातायात मजदुरहरू एवं सरसामानहरूको तत्काल उद्धार गर्न, मृतक तथा बेपत्ता व्यक्तिका परिवारलाई सरकारद्वारा प्रदान गर्ने राहत र क्षतिपूर्ति दसैँ अगाडि नै प्रदान गर्न, बाढी पहिरोका कारण वासस्थान गुमाएका व्यक्तिहरूलाई अस्थायी बसोबासको व्यवस्था मिलाउन, व्यवस्था 7 दिनभित्र मिलाउन र घाइतेको निशुल्क र शीघ्र उपचार गर्न सरकारलाई निर्देशन दिने।
त्यसैगरी दशैंमा यात्रुहरूलाई सरकारले सहज रूपमा घर जाने वातावरण बनाउनका लागि राजमार्ग र सडकहरू मर्मत सम्भार गर्ने र यातायात व्यवस्थालाई सुव्यवस्थित, सुलभ र सुरक्षित बनाउन निर्देशन दिएको समिति सचिव भण्डारीले जानकारी दिनुभयो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले असोज 11 र 12 गतेको भारी वर्षासँगै आएको विपदले ऊर्जातर्फ 4 अर्ब र सिंचाईतर्फ 1 अर्ब 35 करोड रुपियाँ भन्दा बढीको क्षति भएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री खड्काले मन्त्रालय अन्तर्गतका 21वटा आयोजनाहरूमा क्षति पुगेको बताउनु भएको छ। उहाँले ऊर्जातर्फ 4 अर्ब रुपियाँ भन्दा बढी क्षति भएको प्रारम्भिक अनुमान गरिएको पनि बताउनु भएको छ। त्यस्तै सिंचाईतर्फ 1 अर्ब 35 करोड रुपियाँ भन्दा माथि क्षति भएको अनुमान रहेको उहाँले जानकारी दिनुभएको छ। क्षति अझै बढ्ने उहाँको भनाइ छ। मन्त्री खड्काले विपदबाट 1100 मेगावाट विद्युत अवरुद्ध भएको र मर्मतको प्रयास भइरहेको पनि बताउनु भएको छ। उहाँले लोड सेडिङ हुन नदिन काम गरिरहेको पनि बताउनुभयो।
1 अर्ब 35 करोडको क्षति भयो भन्ने अनुमानित एउटा फिगर आएको छ र यो अझै दिनैपछि यसको बढ्ने क्रम चाहिँ जारी छ। र विगतलाई हेऱ्यो भने चाहिँ अझ क्षतिको हिसाबले चाहिँ कम नै हो भन्नुपर्छ। विगतका बाढीहरूमा जसरी हामीहरूले क्षति बेहोर गर्थ्यौँ र ऊर्जापट्टि अहिले हामीहरूले 4 अर्ब बढीकै क्षति भएको अनुमान गरेका छौँ।
नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सडक सञ्जाल टुटेका कारण विद्युत अवरोध भएको स्थानहरूमा मर्मत सम्भार गर्न गाह्रो भएको बताउनु भएको छ। यद्यपि विद्युत चाँडै पुर्याउने गरी काम गरिरहेको पनि उहाँको भनाइ छ। उहाँले दशैं अगाडि नै विद्युत सेवा पुर्याउने गरी काम गरिरहेको बताउनु भएको छ।
सबैतिर भएको हुनाले मात्रै यति भयो। कुलेखानी मात्रै खोल्नुपर्ने स्थितिमा त के पनि हुँदैन, यो कुलेखानीको मात्रै पानीले चाहिँ। तर अब सबैतिर भएको हुनाले कुलेखानीको पनि कन्ट्रिब्युसन केही न केही त रह्यो नै होइन, त्यसमा कसैले भन्ने कुरै भएन। अब यसमा अब के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब हामीले अब कुलेखानीको बाँधको कारणले भएको चाहिँ समस्याहरू, बाँधकै मुनि केही चाहिँ क्षति भएको छ, त्यो विषयमा हामीले इस्टिमेटहरू पनि गरिरहेछौँ र त्यसको क्षतिको यकिन गरेर के गर्न सकिन्छ भन्ने कुरा अब मान्य मन्त्रीजीसँग पनि हामी सल्लाह गर्छौँ।
प्रबन्ध निर्देशक घिसिङले कुलेखानी बाँधले निम्ताएको क्षतिको सम्बन्धमा विवरण संकलन गरिरहेको र क्षतिको यकिन गरेर आवश्यक कदम चाल्नको लागि विभागीय मन्त्रीसँग छलफल गर्ने पनि बताउनु भएको छ।
परराष्ट्रमन्त्री डाक्टर आर्जना देउवा स्वदेश फर्किनु भएको छ। परराष्ट्रमन्त्री राणा कतारको दोहामा आयोजित एसिया कोअपरेसन डायलग एससीडीको तेस्रो सम्मेलनमा भाग लिई स्वदेश फर्किनु भएको हो। क्यानाडाको टोरन्टोमा आयोजित विश्वका महिला विदेश मन्त्रीहरूको बैठक, अमेरिकाको न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घको 79औं महासभा बैठकबाट सो सम्मेलनमा सहभागी हुन परराष्ट्रमन्त्री राणा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै कतार पुग्नु भएको थियो। विदेश भ्रमण नेपालको छवि बढाउन र समृद्धिका लागि बाह्य लगानी भित्र्याउने काममा फलदायी रहेको परराष्ट्रमन्त्री राणाले बताउनुभयो।
मन्त्रालयको साइडबाट चाहिँ हामीले सकेसम्म नेपालको एउटा इमेज बढाउन, नेपालमा यो इन्भेस्टमेन्टहरू ल्याउन र नेपालको एउटा विकास राम्रोसँग गर्न चाहिँ हामी एकदमै लागि परेका छौँ। यसमा अब अरू मन्त्रालयहरूसँग पनि हाम्रो कोअर्डिनेसन भइरहेको छ र यो चाहिँ सक्सेस भनेको म एक्लै गएर गरेको होइन, म परराष्ट्र मन्त्रालयको टिम र अब मलाई एकदमै एन्करेज गर्नुभएको र मलाई इन्सपायर गर्नुभएको प्रधानमन्त्रीज्यू, किन म त फर्स्ट टाइम मन्त्री भए हो, कति बोल्नुहुन्छ कति हुन्न थाहा हुन्थेन। प्रधानमन्त्रीले पनि मलाई धेरै एन्करेज गर्नुभएको छ।
कतारमा आयोजित एसीडी सम्मेलनको क्रममा परराष्ट्रमन्त्री राणाले विभिन्न देशका समकक्षीहरूसँग द्विपक्षीय हितका विविध विषयमा छलफल गर्नुभएको थियो।
दशैं लागिसक्दा बजारमा केही चहल पहल बढेको छ। व्यापारीहरूले व्यापार नभएको गुनासो गरिरहँदा बजारमा किनमेल गर्नेहरूको चहल पहल भने सुरु भइसकेको देखिन्छ। विशेष गरी कोरोना महामारीपछि चाडपर्वमा समेत व्यापार व्यवसाय खासै बढ्न भने सकेको छैन। यस्तो अवस्थामा यसपालि पनि 25% पनि व्यापार नभएको व्यवसायहरूको दुखेसो छ। तर उपत्यकाको मुख्य बजारमा भने उपभोक्ताको चहल पहल देखिन्छ। उपभोक्ताको पनि आफ्नै गुनासो छ, सामानहरू पहिलेको भन्दा निकै महँगा छन्।
काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंका लागि किनमेल गर्न उपभोक्ताहरू बजारमा निस्कँदा बजार चहल पहल देखिन थालेको छ। तर व्यापारीहरूले भने विगतको तुलनामा 75% व्यापार कम भएको भन्दै बजारलाई दशैं नलागेको भनिरहेका छन्। काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा सामान किनमेल गर्नेहरूको चहल पहल भने देखिन थालेको छ। हरेक सामान विगतको तुलनामा महँगो रहेको अधिकांश उपभोक्ताको गुनासो छ। हरेक वर्ष चाडपर्व आएसँगै बजारमा जुत्ता, चप्पल, कपडा लगायतका सामानको मूल्य बढ्ने गरेको उपभोक्ताले महसुस गरेका छन्। व्यापारीहरू भने गत वर्षको तुलनामा बजार मूल्य 20% सम्म बढेकाले उपभोक्ताको पहुँच भन्दा महँगो भएको स्वीकार गरेका छन्।
होइन, बजार धेरै महँगो छ, पहिलाको तुलनामा बजारहरू धेरै महँगो भइसकेको छ। अब यहाँ के भने मूल्य सूचीहरू छैन। मुख्य कुरा चाहिँ के भने सरकारले मूल्य सूची सबै पसलहरूमा व्यवसाय दर्ता हुनु पर्यो, मूल्य सूचीहरू राख्नु पर्यो। जसले जति भन्दै नि भयो। यहाँ त एउटा ठाउँ पस्यो एउटा चिजको मूल्य यति भन्दै उनीहरूको इच्छाको कुरा भयो। अब बार्गेनिङ गरिरहनु पर्ने, अब कति बार्गेनिङ गर्ने भन्नु न। सामान्य मानिसले अहिलेको अब यो दसैँ तिहार यस्ता चाडपर्वहरूमा अब किन्न सक्ने अवस्थै छैन नि। आर्थिक अवस्था त्यस्तो हेर्नुहोस्, सधैँ त्यो प्रति व्यक्ति आम्दानी कम हुँदै गएको छ, अनि कसरी किन्न सक्छ?
उपभोक्ता र व्यापारीको बीचमा अहिले सरकारको उपस्थिति देखिँदैन। सबैभन्दा ठूलो चाडबाडको बेलामा उपभोक्ता पनि केही महँगो भए पनि किनमेल गर्न बाध्य छन्। अर्कोतर्फ व्यापारी पनि यो बेला केही बढी नाफा गर्ने दाउमै हुन्छन्। सरकारको अनुपस्थितिले व्यापारी र उपभोक्ता बीच विश्वासको वातावरण बन्न सकेको छैन।
खासै फरक त छैन होइन, किनभने अब हाम्रो उताभन्दा यतातिर अब अलिकति रिजनेबल प्राइसै छ होइन। खासै त्यस्तो फरक त परेको छैन, मैले त खासै फरक देखिनँ। यस्तो अब 100-200 चाहिँ अब बढी नै छ पहिलाको हेरेर। दसैँ हामी नेपालीहरूको अब सबभन्दा ठुलो चाड हो होइन। अब किनभने बच्चैदेखिबाट बुवा आमाले नयाँ लुगा किनिदिनु हुन्थ्यो, त्यही भएर हामीलाई पनि लाउनुलाई अब रमाइलो लाग्छ। नयाँ लुगा नलाउँदाखेरि चाहिँ अब कस्तो दसैँ आयो जस्तो लाग्दैन कि, त्यही भएर आफ्नो बच्चा बच्चीलाई पनि अब नयाँ लगाइदिउँ भन्ने हुन्छ कि एउटा।
अब अहिलेको खासमा भन्नुपर्दाखेरि मान्छेहरूको डिस्पोजेबल इन्कम बढ्दै गएको छ, मान्छेहरू खर्च गर्न सक्ने भएका छन् भनौँ एक हिसाबले। किनकि आजभन्दा 10 वर्ष अगाडि चाहिँ दसैँमा मात्रै लुगा लाउने भन्ने जुन प्रवृत्ति थियो नि, अहिले त्यस्तो छैन। र पनि दसैँमा नयाँ लुगा लाउने भनेर मान्छेहरूको इच्छा। अनि सायद अहिले सबैजना विदेश पनि हुनुहुन्छ, कतिपय आफन्त विदेशिनु भएको छ, कमाइहरू पनि राम्रै छ मध्यमवर्गीय फ्यामिलीहरूमा हेर्दाखेरि। अनि उहाँहरूलाई चाहिँ केही हदसम्म पहिलाको भन्दा अहिले चाहिँ सहज हो कि जस्तो मलाई लाग्छ है।
त्यो चाहिँ अलि असम्भवै छ। दसैँको बेला छ, महँगो छ, डबल त्रिपलै महँगो छ। जीवन निर्वाह गर्न चाहिँ कठिनाइ छ एकदमै।
हजार घटी सामान नपाइने दसैँतिर त्यो पनि हामीले अब धेरै नखेपे पनि केही वर्ष अगाडि नै, तर अहिले चाहिँ अब हजारको रेन्जमा अब एकदम नसक्ने मानिसहरूले पनि हजारको रेन्जभित्र चाहिँ सामान पाइने नै जस्तो चाहिँ मैले देखेको छु।
अधिकांश उपभोक्ताहरूले बजार महँगो भएकाले यो वर्षको दशैं महँगो हुने भएको प्रतिक्रिया दिए। उनीहरूले बजारमा हरेक लुगादेखि जुत्ता चप्पलसम्मको मूल्य वृद्धि हुँदा सामान्य वर्गले महँगीको मार खेप्नुपर्ने गुनासो गरेका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले सवारी चालक अनुमति पत्र दिन नसक्ने स्थिति लज्जास्पद भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा ट्राफिक प्रहरीलाई 104वटा मोबाइल फोन हस्तान्तरण गर्दै मन्त्री दाहालले सरकारले एउटा सवारी चालक अनुमति पत्र पनि दिन नसक्ने स्थिति गम्भीर र लज्जास्पद भएको टिप्पणी गर्नुभएको हो। उहाँले ट्रायल दिएर राजस्व तिरेको एक हप्तादेखि 15 दिनभित्र पाइसक्नुपर्ने लाइसेन्स 2 वर्षसम्म नपाउनु दुःखद भएको बताउनुभयो। समस्या अविलम्ब समाधान गर्नुपर्ने पक्षमा रहेको भन्दै उहाँले सङ्घ सरकारबाट 22 लाख स्मार्ट लाइसेन्स दिनुपर्ने भएकोले प्रदेशसँग समन्वय गरिरहेको उल्लेख गर्नुभयो। प्रदेशले दिने भए मिति तोकेर दिन सुरु गर्न आग्रह गर्दै प्रदेशबाट नसके सङ्घ सरकारले नै दिने बताउनुभयो। उहाँले आफूले पनि 2 वर्षदेखि स्मार्ट लाइसेन्स नपाएको गुनासो सुनाउनुभयो।
सरकारले एउटा सवारी चालक अनुमति पत्र पनि दिन नसक्ने स्थिति, यो वास्तवमा भने गम्भीर कुरा हो र हाम्रा लागि चाहिँ लज्जास्पदै कुरा हो। एउटा सवारी चालक अनुमति पत्र पनि दिन नसक्ने, ट्रायल गरेर उसले राजस्व तिरिसक्दाखेरि त उसले त्यो सवारी चालक अनुमति पत्र पाउनुपर्ने हो, हाताहाती पाउनुपर्ने हो। तर हाताहाती नपाए पनि 7 दिन 10 दिन 15 दिनमा त पाउनुपर्ने हो नि। तर आज 2 वर्ष 3 वर्षदेखि मैले पनि एउटा उदाहरणको रूपमा भन्ने गरेको छु, मैले पनि पाएको छैन, 2 वर्ष भइसक्यो एउटा रसिद बोकेर हिँडिराखेको छु।
राष्ट्रिय परिचय पत्र र नागरिक एप दुवैमा QR code राखे आधिकारिक मान्न सकिने मन्त्री दाहालको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले डिजिटल सवारी चालक अनुमति पत्रको नियमनको लागि ट्राफिक प्रहरीलाई स्मार्टफोन हस्तान्तरण गरेको छ। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मन्त्री देवेन्द्र पौडेलले 104वटा मोबाइल फोन प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनले सबै प्रदेशहरूले सवारी चालक अनुमति पत्र छापेर दिने काम सुरु भइसकेको बताउनु भएको छ। उहाँले डिजिटलाइजेसन गर्ने क्रममा पनि पछि पर्न नहुने तर्क गर्नुभएको छ। सवारी चालक अनुमति पत्रलाई राष्ट्रिय परिचय र नागरिक एपसँग जोडिएको पनि उहाँले जानकारी गराउनु भएको छ। उहाँले लाइसेन्स लिन लामबन्द हुनुपर्ने अवस्थाको पनि अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
हुनुपर्ने जुन खालको एउटा बाध्यता छ त्यसलाई चाहिँ हामी चिर्नुपर्छ। वास्तवमा अघि भने जस्तो युवाहरू चाहिँ बढी से बढी रूपमा त्यहाँ केन्द्रित हुने भएको हुनाले युवाहरूमा एक किसिमको जुन खालको एउटा नैराश्यता अथवा देशप्रति जुन खालको नेगेटिभिटी चाहिँ मतलब जुन खालको सिर्जना हुन सकिरहेको छ अथवा भाष्य सिर्जना गर्न खोजिरहेको छ, त्यो भाष्यलाई चाहिँ मतलब हामीले अब चिर्नुपर्छ भन्ने खालको कुरामा नै हामीले सबै कुराहरू हरेक खालका हाम्रा गतिविधिहरू चाहिँ अब डिजिटलाइजेसन गरेर चाहिँ मतलब जानुपर्छ भन्ने खालको यो एउटा स्टेप हो।
कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले बढ्दो जनघनत्व र सहरीकरणको अनुपातमा पर्याप्त पूर्वाधार निर्माणको अभाव र यातायातका साधनको तीव्र वृद्धि नै सडक दुर्घटनाको कारक रहेको बताउनु भएको छ। उहाँले आर्थिक वर्ष 2080-81 सम्म काठमाडौँ उपत्यकामा 18 लाखभन्दा धेरै सवारी साधन दर्ता भएको पनि बताउनुभयो। उपत्यकामा हाल 1836 जना ट्राफिक प्रहरी परिचालित रहेको उहाँले जानकारी दिनुभएको छ।
दर्ता भएको तथ्याङ्कबाट देखिन्छ भने उपत्यकामा हाल 1836 जना ट्राफिक प्रहरी कर्मचारीहरू परिचालित रहेका छन्। यसरी सवारी साधन र जनशक्तिको अनुपात हेर्दा एक ट्राफिक प्रहरी कर्मचारी बराबर 1025 वटा सवारी साधन जिम्मेवारीमा परेको देखिन्छ। यो सङ्ख्याको अनुपातमा हामी मानवीय र यान्त्रिक दुवै स्रोत साधनको उपलब्धताको अभाव, लामो ड्युटी our, स्वास्थ्य जोखिमको साथै ज्यानकै जोखिमका बीच रहेर उपलब्ध स्रोत साधनको उच्चतम प्रयोगद्वारा सडक व्यवस्थापन र यात्रु सुरक्षातर्फ केन्द्रित रहेका छौँ।
मानवीय र यान्त्रिक दुवै स्रोत साधनको उपलब्धताको अभाव, लामो ड्युटी समय, स्वास्थ्यको जोखिम राखेर पनि सडक व्यवस्थापन र यात्रु सुरक्षातर्फ केन्द्रित रहेको महानिरीक्षक कुँवरको भनाइ छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई दिने सेवामा थप सुविधा गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार एयरपोर्ट पुगेर मन्त्री पाण्डेले विमानस्थल व्यवस्थापन, नेपाल नागरिक उड्डयन प्राधिकरण, निजी क्षेत्रका सेवा प्रदायक संस्था, सुरक्षाकर्मी लगायतका सम्बद्ध सबै पक्षसँग छलफल गरी सेवामा थप सुधार गर्न निर्देशन दिनुभएको हो। नेपालको पर्यटन क्षेत्रको विकासका लागि विमानस्थल नै यात्रु र शक्तिशाली सन्देशवाहक भएको उल्लेख गर्दै मन्त्री पाण्डेले उनीहरूलाई थप सेवा दिन काहीँ कतै नचुक्न सम्बद्ध पक्षलाई ध्यानाकर्षण गराउनुभयो। उहाँले उड्ने र कुट्ने दुवै सवारी साधनले चाडबाडका बेला एकतर्फी भाडामा काम गर्नुपर्ने मार्का बुझेको र त्यस्ता समस्या समाधानका उपायको खोजी गर्ने उल्लेख गर्नुभयो। विमानस्थलमा हुने सेवामा अहिलेदेखि नै थप सुविधाका र सुधारका सङ्केतहरू देखिनुपर्ने पाण्डेको आदेश छ।
एयरपोर्टमा चाहिँ सुधार्दै गएका छौँ, तर थप सुधार्नुपर्नेछ र यो विषम परिस्थितिमा चाहिँ यहाँहरूले यात्रुहरूलाई सेवा दिने कुरामा चाहिँ तत्परता देखाउनुहुनेछ भन्ने ठान्छु म। र एउटा महत्त्वपूर्ण तर्क र तपाईँहरूको मर्का पनि लाग्यो मलाई। प्लेन चाहिँ एकतिरका मात्रै प्यासेन्जर बोकेर गयो, एकतिर खाली फर्किनु परेपछि उसको मर्का त बाहिर सुनिएको छ, तर गाडी पनि त त्यसरी नै दसैँको बेला चाहिँ एकतर्फी लिएर जानुपर्छ, फर्किँदा चाहिँ आउँदा जाँदाको दोहोरो धान्नुपर्छ खर्च चाहिँ।
मन्त्री पाण्डेले सरकारले हवाई उड्डयनको क्षेत्रमा धेरै काम गर्नुपर्ने पनि बताउनुभयो।
कृषि उद्योगको दिगो विकास र प्रवर्धनको लागि एक दिने गोष्ठी सम्पन्न भएको छ। शुक्रबार ललितपुरमा कृषि उद्योगको दिगो विकास र प्रवर्धनको लागि सरकारवालाहरूसँग एक दिने गोष्ठी सम्पन्न भएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले नेपालको कृषि क्षेत्रलाई परिवर्तन गर्न सक्ने सम्मेलनमा सहभागी विज्ञहरूले बताएका छन्। उनीहरूले नेपाली कृषिको क्षेत्रमा थप अध्ययन र अनुसन्धान गर्न आवश्यक रहेको समेत उल्लेख गरेका छन्। कृषि क्षेत्रको विकासको लागि किसानका समस्यालाई पहिलो प्राथमिकतामा राखेर सम्बोधन गर्नुपर्ने विज्ञहरूको सुझाव पनि छ। उनीहरूले वास्तविक किसानको पहिचान गरी उनीहरूलाई सहुलियत, राहत र अनुदान दिनुपर्नेमा जोड दिएका छन्। किसान कृषि क्षेत्रलाई बलियो बनाउन किसानका उत्पादनहरूलाई बजारीकरण गर्नुपर्ने उनीहरूको तर्क छ।
छैठौं एसियाली जनसङ्ख्या सम्मेलन काठमाडौँमा सुरु हुने भएको छ। त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्र विभाग CDPSले गर्ने सम्मेलनमा 50 भन्दा बढी देशका प्रतिनिधिहरू सहभागी हुनेछन्। शुक्रबार जनसङ्ख्या अध्ययन केन्द्रीय विभागले पत्रकार सम्मेलन गर्दै मङ्सिर 12 देखि 15 गतेसम्म छैठौं एसियाली जनसङ्ख्या सम्मेलन हुने जानकारी गराएको हो। 800 बढी प्रतिनिधि सहभागी हुने सम्मेलनमा एसियाका विभिन्न देशका जनसङ्ख्या विज्ञहरूले 17वटा थिममा आधारित भएर करिब 400 भन्दा बढी कार्यपत्रहरू प्रस्तुत गर्नेछन्। मुख्य रूपमा विश्वको जनसाङ्ख्यिक परिदृश्य, जनसाङ्ख्यिक प्रवृत्ति, यसको राजनीतिक, सामाजिक, आर्थिक प्रभाव, विकसित र विकास उन्मुख देशका जनसङ्ख्याका अवसर र चुनौतीहरू आदिमा केन्द्रित रहेर कार्यपत्रहरू प्रस्तुत गरिनेछन्। सम्मेलनमा नेपाल स्पेसल सेसन पनि सञ्चालन हुनेछ।
संसारभरिका अमेरिकादेखि लिएर युरोपदेखि लिएर अस्ट्रेलियादेखि एसिया त भइ नै हाल्यो का तपाईँको दिग्गज डेमोग्राफरहरू, सोसल साइन्टिस्टहरू यसमा आउनुहुनेछ र त्यो उहाँहरूको समयलाई, उहाँहरूको उपस्थितिलाई हामीले भरमग्दुर प्रयोग गर्न सक्छौँ हाम्रो लागि, हाम्रो देशको स्वार्थको लागि, हाम्रो देशको उन्नतिको लागि, प्रगतिको लागि, पोलिसीको लागि हामीले उहाँहरूको समयलाई सदुपयोग गर्न सक्छौँ भन्ने हाम्रो त्यो पनि एउटा उद्देश्य हो।
विश्वभर जनसङ्ख्या संरचनामा भइरहेको परिवर्तन र स्थानान्तरणले नेपाल जस्ता धेरै देशले विकास र सामाजिक सेवाका क्षेत्रमा लिएका नीतिको बारेमा पनि गहन छलफल सम्मेलनमा हुनेछ। यस सम्मेलनले सरकारलाई आवश्यक नीति तर्जुमा गर्न महत्त्वपूर्ण पृष्ठपोषण गर्ने विश्वास गरिएको छ।
एउटा ठुलो नेपालका लागि विशेष गरेर चाहिँ यो पपुलेसन डिसिप्लिनको र नेपालको पोलिसी सिफ्टको लागि चाहिँ नेपाललाई यो एउटा ठुलो अवसर पनि आएको छ। हामीसँग अहिलेको जुन फ्याक्ट छ, जनगणना 2021 ले जुन हामीलाई नतिजाहरू दिएको छ, यसले हामीलाई कम्तीमा पनि जनसङ्ख्या व्यवस्थापनको एउटा बिन्दुमा पुर्याएको र यसपछि चाहिँ अब हामीले पोलिसी सिफ्ट गर्नुपर्ने चाहिँ सन्दर्भमा यो एउटा जनसङ्ख्या सम्मेलन।
जनसङ्ख्या र विकासका सन्दर्भमा नेपालले अन्तर्राष्ट्रिय समुदायसँग अनुभव आदान प्रदान गर्ने यो महत्त्वपूर्ण अवसर रहेको जनसङ्ख्या अध्ययन केन्द्र विभागले बताएको छ।
नेपालमा सभ्यता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। विश्वलाई शान्तिमय बनाउने मूल उद्देश्यको साथ मानवीय सभ्यताको विविध विषयमा छलफल सुरु गरिएको हो। विश्वभरका सभ्यता सम्बन्धी अनुसन्धानकर्ताहरू सहभागी भएर सभ्यता मार्फत शान्तिमय विश्व बनाउने उद्देश्यले सम्मेलनको आयोजना गरिएको हो।
यो सभ्यताका बारेमा एक्सपर्टिज भएका मान्छेहरू भेला भएर भनेदेखि सभ्यतालाई चाहिँ एउटा शान्तिको द्वारको रूपमा, एउटा शान्तिको मार्गको रूपमा प्रस्तुत गर्नको लागि सभ्यतालाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा चाहिँ आज हामी छलफल गरिरहेका हौँ। शान्तिको मार्गतिर लान सकोस्, सभ्यताको कारणले हामी भिन्नी परिस्थितिबाट चाहिँ टाढा पुग्न सकियोस्।
3 दिनसम्म सञ्चालन हुने सम्मेलनमा भारत, चीन, अमेरिका, पाकिस्तान, संयुक्त अरब इमिरेट्स, क्यानाडा, हङकङ लगायतका देशहरू सहभागी रहेका छन्। शनिबार र आइतबार भने सो सम्मेलन नगरकोटमा सञ्चालन हुनेछ। सभ्यतालाई विश्व शान्तिको माध्यमको रूपमा अघि बढाउन अन्तर्राष्ट्रिय सम्मेलनले सहयोग पुग्ने पनि विश्वास लिएको छ। सम्मेलनको निचोडलाई विश्व शान्ति कायम गराउने बौद्धिक सम्पत्तिको रूपमा पनि बढाइने लक्ष्य लिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
नेपाल धितोपत्र बोर्डको अध्यक्षका लागि पूर्वनिर्धारित अन्तर्वार्ता स्थगित भएको छ। अध्यक्ष सिफारिसका लागि बनेको समितिका संयोजक बिरामी परेपछि अन्तर्वार्ता स्थगित भएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारीको संयोजकत्वमा सिफारिस समिति बनाइएको छ। अधिकारी अस्वस्थ भएकाले अर्को सूचना प्रकाशित नहुँदासम्म अन्तर्वार्ता स्थगित गरिएको सिफारिस समितिले जनाएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदका लागि आवेदकमध्ये अन्तिम सूचीमा परेका 3 जना आवेदकले शुक्रबार व्यवसायिक कार्ययोजनाको प्रस्तुति र अन्तर्वार्ता दिने कार्यक्रम स्थगित भएको हो। सिफारिस समितिले शुक्रबार अन्तर्वार्ताका लागि कृष्णबहादुर कार्की, चिरञ्जीवी चापागाई र नवराज अधिकारीलाई बोलाएको थियो। उल्लेखित 3 जना सहित पहिलो चरणमा छनौटमा परेका मध्ये सन्तोष नारायण श्रेष्ठ र मुक्तिनाथ श्रेष्ठको यसअघि नै अन्तर्वार्ता भइसकेको छ। पुस 21 गतेदेखि धितोपत्र बोर्डको अध्यक्ष पद खाली भए पनि नियुक्ति हुन सकेको छैन। अध्यक्ष सिफारिसका लागि अघिल्लो सरकारले राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष मीनबहादुर श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिले जारी गरेको सूचना अनुसार 19 जनाले आवेदन दिएका थिए। तीमध्ये नवराज अधिकारी, कृष्णबहादुर कार्की, सन्तोष नारायण श्रेष्ठ, मुक्तिनाथ श्रेष्ठ र चिरञ्जीवी चापागाई गरी 5 जनालाई कार्यपत्र मूल्याङ्कन तथा अन्तर्वार्ताका लागि छनौट गरेको थियो। तर अन्तर्वार्तामा सन्तोष नारायण श्रेष्ठ र मुक्तिनाथ श्रेष्ठ बाहेक 3 जना उपस्थित भएनन्। धितोपत्र ऐनमा 3 जना सिफारिस गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यसपछि यो सरकारले रोकिएकै ठाउँबाट नियुक्ति प्रक्रिया अघि बढाएको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत र अमेरिकाले स्वच्छ ऊर्जा प्रविधिका लागि महत्त्वपूर्ण खनिज क्षेत्रको आपूर्ति श्रृङ्खलामा सँगसँगै काम गर्ने भएका छन्। अमेरिकी वाणिज्य मन्त्री जिना रायमन्डो र भारतका वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले महत्त्वपूर्ण खनिजको आपूर्ति लाइनलाई विस्तार र विविधीकरण गर्न सम्झौतामा हस्ताक्षर गरेको अमेरिकी वाणिज्य मन्त्रालयले जनाएको छ। अमेरिकाको वासिङटनमा भएको भेटमा उहाँहरू बीचमा समझदारी भएको र सहमति पत्रको उद्देश्य महत्त्वपूर्ण खनिज क्षेत्रमा सहकारी बढाउनु रहेको पनि उल्लेख गरेका छन्। दुवै पक्ष अमेरिका र भारतले दुई देशको महत्त्वपूर्ण खनिजको खोज, प्रशोधन र शुद्धिकरण, पुनः चक्रण र पुनः प्राप्तिको व्यावसायिक विकासलाई सहज बनाउने तरिकाहरू पहिचान गर्ने पनि विज्ञप्तिमा जनाइएको छ। अमेरिका र भारतले सेमिकन्डक्टरहरूको क्षेत्रमा पनि सहकार्य गर्ने प्रतिबद्धता जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनको प्रभुत्वको सामना गर्दै आपूर्ति श्रृङ्खला सुदृढ गर्न गएको वर्ष अमेरिका र जापानले महत्त्वपूर्ण खनिजहरूको व्यापारमा सम्झौता गरिसकेका छन्। अमेरिका जापान सम्झौतामा द्विपक्षीय रूपमा ढुवानी गरिएका महत्त्वपूर्ण खनिजहरूमा निर्यात शुल्क नलगाउने समझदारी पनि गरिएको छ।
अफगानिस्तानमा गरिबीका कारण 10 वर्षभन्दा कम उमेरका अधिकांश बालबालिकाहरू इट्टाभट्टामा काम गर्न बाध्य छन्। अकल्पनीय जस्तो लागे पनि परिवारलाई आर्थिक सहयोग गर्नकै लागि अफगानिस्तानका 10 वर्षभन्दा कम उमेरका अधिकांश बालबालिकाहरू इट्टाभट्टामा काम गर्न बाध्य छन्। परिवारलाई सहयोग गर्नकै लागि उनीहरू विद्यालय जान छाडेका छन्। अफगानिस्तानको राजधानी काबुलको बाहिरी भागमा रहेको देह सब्ज जिल्लामा रहेको इटाभट्टामा 10 वर्षीय उमारी आफ्नो परिवारसँगै काम गर्छिन्। विद्यालय जाने सपना देखे पनि उनको परिवारको दयनीय आर्थिक अवस्थाले शिक्षा हासिल गर्न सक्ने अवस्था छैन। परिवारमा 12 जना रहेको र अरू कुनै आम्दानी नभएकाले उनी पढाइ छोडेर काम गर्न बाध्य छिन्। उमारीका छिमेकी 12 वर्षीय अजिज पनि त्यही भट्टामा काम गर्छन्। उनीहरूले दिनको 200 अफगानिस्तानी करिब 2.75 अमेरिकी लगभग 2.85 अमेरिकी डलर कमाउँछन्। परिवारको एकमात्र कमाउने व्यक्तिको रूपमा अजिजसँग काम गर्नुको विकल्प छैन। अफगानिस्तानमा दशकौंको युद्ध र नागरिक अशान्तिले अनगन्ती परिवारहरू अस्तव्यस्त छन्। अफगानिस्तानमा बाल मजदुरहरूको सङ्ख्याको आधिकारिक तथ्याङ्क नभए पनि हजारौं बालबालिका सडकमा काम गरिरहेको वा भिडभाडमा इँटा बनाउने र गाडी सफा गर्ने जस्ता कष्टकर श्रम गहन कामहरू गरिरहेको छ्यापछ्याप्ती देख्न सकिन्छ। युद्धको लामो इतिहास र अनेकौं प्रतिबन्धहरूले अफगानिस्तान चरम गरिबी र बेरोजगारीको दलदलमा फसेको छ। अफगानिस्तानमा 2024मा करिब 2 करोड 37 लाख जनसङ्ख्यालाई मानवीय सहायता आवश्यक रहेको राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमको प्रतिवेदनमा उल्लेख छ।
अब पालो खेल समाचारको। World karate championship cum cadet junior under 21मा नेपालकी कराते खेलाडी एरिका गुरुङले प्रतिस्पर्धा गर्ने भएकी छन्। उनलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले एक कार्यक्रमका बीच विदाई गरेका छन्। इटालीको भेनिसमा हुने च्याम्पियनसिपमा एरिकाले अन्डर 21 तर्फ 68 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिपमा 113 राष्ट्रका 1995 खेलाडी सहभागी हुनेछन्। निरन्तर नेपाललाई पदक दिलाइरहेको यो च्याम्पियनसिपबाट पनि पदकको आशा राखेको सदस्य सचिव टङ्कलाल घिसिङको भनाइ छ।
एरिकाले सहभागिता हुने सम्पूर्ण अन्तर्राष्ट्रिय प्रतियोगिता, एरिकाको लागि सम्पूर्ण अन्तर्राष्ट्रिय तालिमको खर्च राष्ट्रिय खेलकुद परिषदले यो आर्थिक वर्षभरिको त्यो अस्तिको देखि सम्पूर्ण बेहोरी राख्दै आइराखेको छ, उपलब्ध गराउँदै आइराखेको छ। अब आउने सबै प्रतियोगिता र तालिमको पनि खर्च उपलब्ध गर्ने कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एरिकाले अब फुल्ली देशको लागि नयाँ उचाइको लागि निरन्तर उक्लिरहने हो, अरू बाँकी जिम्मा सरकार राज्यले लिन्छ।
एरिकाले केही दिन अघि मात्र एकेएफ सिनियर च्याम्पियनसिपमा नेपाललाई ऐतिहासिक रजत पनि दिलाएकी थिइन्। यसअघि उनले एसियाली खेलकुदमा पनि रजत पदक प्राप्त गरेकी थिइन्।
अपर्च्युनिटीको रूपमा लिएको छु। रिजल्ट जस्तो आए पनि आफूले बेस्ट पर्फर्मेन्स गर्न सकु चाहिँ भएको छ आफूलाई चाहिँ। जे होस् एक्साइटेड चाहिँ केमा छु भने न्यू न्यू एथलिट्स कस्तो हुनुहुन्छ, अब अन्डर 21मा खासै देखेको छैन, अब हेरौँ कस्तो हुनुहुन्छ। हजुर, एसियनमा चाहिँ सबैजना वर्ल्ड च्याम्पियनहरू देखिरहेको, भिडियोहरूमा देखिरहेको प्लेयरहरू हुनुहुन्थ्यो। अहिले चाहिँ अन्डर 21मा सबैजना न्यू प्लेयरहरू हुनुहुन्छ अनि त्यसमा झन् कस्तो होला भनेर क्युरियस पनि छु अनि त्यसमै अलि वा टाइपको पनि छु, जे होस् एक्साइटेडै छु।
एरिकासँगै प्रशिक्षक कुशल श्रेष्ठ र अफिसियल तारा गुरुङ र सन्तोष श्रेष्ठ सहितको 4 सदस्यीय नेपाली टोली शनिबार इटाली प्रस्थान गर्नेछ।
नेपालका महिला र पुरुष दुवै टोलीले Asia rugby Emirates sevens trophy 2024मा सुखद प्रदर्शन गर्न सकेनन्। त्रिपुरस्थित दशरथ रङ्गशालामा भएको रग्बी सेभेन्स ट्रफीमा पुरुष र महिला दुवैमा नेपालले सामान्य 2 हार सामना गरेका छन्। समूह बीमा रहेको नेपाली पुरुष टोलीले पहिलो खेलमा उज्बेकिस्तान 24-0 र दोस्रो खेलमा बहराइनसँग 27-7 स्कोरमा हार सामना गरेको हो। उज्बेकिस्तानले 4 ट्राई र 2 कन्भर्जनबाट फराकिलो नतिजा हात पार्यो। बहराइनले भने 5 ट्राई र 1 कन्भर्जन गर्दै समूहको शीर्ष 2 को सम्भावना बलियो बनायो। सोही अनुरूप नेपालले पेनाल्टी ट्राई मार्फत 7 अङ्क बटुलेको हो। यस्तै समूह एमा रहेको नेपाली महिला टोलीले पनि फिलिपिन्स र ग्वामसँग हार बेहोर्यो। नेपाल पहिलो खेलमा फिलिपिन्ससँग 32-0 को स्कोरमा पराजित भएको थियो। फिलिपिन्सले 7 ट्राई र 1 कन्भर्जन गर्यो। नेपाल दोस्रो खेलमा ग्वामसँग पनि 5-17 को स्कोरमा पराजित भयो। ग्वामले 3 ट्राई र 1 कन्भर्जनमा सफलता पाउँदा नेपालकी कप्तान सिर्जना राईले 1 ट्राई गरिन्। शुक्रबार नै भएको अन्य खेलमा पुरुषतर्फ जोर्डनले पाकिस्तानलाई 22-15, कतारले साउदी अरेबियालाई 39-7, श्रीलङ्काले काजाकिस्तानलाई 43-0, भारतले बङ्गलादेशलाई 31-0 को स्कोरमा पराजित गरेको हो। चाइनिज ताइपेईले अफगानिस्तानलाई 7-26 को स्कोरमा पराजित गर्यो। महिलातर्फ पहिलो खेलमा उज्बेकिस्तानले ग्वामलाई 19-12 को स्कोरले पराजित गरेको हो। प्रतियोगितामा 16 राष्ट्रको 21 टोलीको सहभागिता छ।
एन्फा महिला लिग फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लबले सङ्कटा क्लबलाई हराएको छ। ललितपुरको 7 दोबाटोमा रहेको एन्फा कम्प्लेक्समा शुक्रबार भएको पहिलो चरणको अन्तिम खेलमा पुलिसले यसअघि नै बाहिरिसकेको सङ्कटलाई 2-1 गोल अन्तरले हराएको हो। जितसँगै पुलिसले 9 खेलमा 21 अङ्क जोडेको छ। पुलिस यो खेल अघि नै तेस्रो स्थानमा रहेर अघिल्लो चरणमा पुगिसकेको छ। असोज 12 गते हुने तालिका भए पनि यो खेल विभिन्न कारणले शुक्रबार खेलाइएको हो। लिगमा सहभागी 10 टोली मध्ये APF, Tribhuvan army, Nepal police, स्याङ्जाको वालिङ नगरपालिका र कोशी प्रदेश शीर्ष 5मा रहँदै दोस्रो चरणमा पुगेका छन्। बागमती युथ क्लब, सङ्कटा क्लब, रौतहटको चन्द्रपुर नगरपालिका, कर्णाली प्रदेश र सुदूरपश्चिम बाहिरिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक।
नवरात्रको तेस्रो दिन आज नवदुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिँदै पहिलो वर्णकी चन्द्रघण्टा देवीले दानवी स्वरूप नाश गर्ने शास्त्रीय मान्यता।
बाढी पहिरोबाट प्रभावित 14 जिल्लाका 43वटा पालिकालाई सङ्कटग्रस्त क्षेत्र घोषणा। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा प्राधिकरणको सिफारिस सदर।
दशैंको मुखमा आइपरेको विपत्तिले गाउँघर जाने तरखर गरेका अधिकांश अन्यलमा पूर्वी नेपाललाई काठमाडौँसँग जोड्ने छोटो दूरीको बीपी राजमार्ग चिराचिरा।
अवरुद्ध 4 राजमार्ग आइतबारसम्ममा खुल्ने सरकारको दावी। बीपी राजमार्गमा अलपत्र सवारी साधनको उद्धार पहिलो प्राथमिकता। बीपी राजमार्ग दशैं अघि नखुल्ने।
दशैं लागिसक्दा बजारमा सुरु भयो चहल पहल। उपभोक्ता भन्छन् दशैं महँगो भयो, हरेक सामानमा बार्गेनिङ गर्नुपर्छ, व्यापार नै नभएको व्यापारीहरूको गुनासो।
भारत र अमेरिकाले स्वच्छ ऊर्जा प्रविधिमा सहकार्य गर्ने, महत्त्वपूर्ण खनिजको खोज, प्रशोधन र शुद्धिकरण, पुनः चक्रण र पुनः प्राप्ति सहज बनाउने तरिका पहिचान गर्ने।
र कराते खेलाडी एरिका गुरुङ फेरि अन्तर्राष्ट्रिय पदक जित्ने अभियानमा वर्ल्ड कराते च्याम्पियनसिप कमया डेट जुनियर अन्डर 21मा प्रतिस्पर्धा गर्दै।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।